सामान्यतया मानिसको मुटु एक मिनेटमा 60 देखि 100 पटकसम्म धड्किन्छ। यदि मुटुको चाल 60 भन्दा कम भयो भने चाल कम भएको भनिन्छ भने 100 भन्दा बढी पटक धड्क्यो भने यसलाई मुटुको चाल बढी भयो भनिन्छ। शरीरको आवश्यकता अनुसार चाल बढी हुँदा यसले समस्या पार्दैन। जस्तै व्यायामको बेला, खुसी हुँदा, कामको धपेडीले यदि चाल बढी हुन्छ भने त्यसलाई सामान्य मानिन्छ। तर शरीरको आवश्यकता भन्दा बाहिर गएर मुटुको चाल तलमाथि हुँदा समस्या निम्तिने गर्छ। मुटुको चाल गडबडी भएमा धेरै बिरामीलाई औषधिले काम नगर्दाको अवस्थामा पेसमेकर राख्नुपर्ने हुन्छ। पेसमेकरलाई सामान्य ढंगले इन्भर्टर वा ब्याट्री भनेर बुझ्दा पनि हुन्छ। यसले मुटुको चाल कम भएको अवस्थामा मुटुलाई चाल दिने गर्छ। अर्थात् पेसमेकर भनेको एउटा स्वचालित यन्त्र हो जो मानिसको छातीमा राखिन्छ। यसले मुटुको चाल कम भएको अवस्थामा सपोर्ट गर्छ। यसै पेसमेकरको सम्बन्धमा वैज्ञानिकहरूले नयाँ कुरा विकास गरेका छन्। वैज्ञानिकहरूले विश्वको सबैभन्दा सानो पेसमेकर विकास गरेको दावी गरेका छन्। वैज्ञानिकहरूका अनुसार यो चामलको दानाभन्दा पनि सानो अस्थायी मुटुको धड्कन नियन्त्रक हो। यसलाई घुलनशील गर्नुअघि प्रकाशद्वारा इन्जेक्ट र नियन्त्रण गर्न सकिन्छ। मानवमा परीक्षण हुनु अझै वर्षौं बाँकी हुँदा यो वायरलेस पेसमेकरलाई रूपान्तरणकारी प्रगतिका रूपमा प्रशंसा गरिएको छ र यसले चिकित्सकको अन्य क्षेत्रहरूमा प्रगति गर्न सक्छ। विश्वभर लाखौं मानिसमा स्थायी पेसमेकर छन्। यी पेसमेकरले मुटुको धड्कन सामान्य भएको सुनिश्चित गर्न विद्युतीय आवेगहरूद्वारा हृदयलाई उत्तेजित गर्छन्। नयाँ उपकरणको पछाडि अमेरिकी नेतृत्वको अनुसन्धानकर्ताहरूको टोलीले उनीहरू शल्यक्रियापछि हप्तामा अस्थायी पेसमेकर आवश्यक पर्ने जन्मजात हृदय दोषका साथ जन्मेका 1% बच्चालाई मद्दत गर्न प्रेरित भएको बताएका छन्। पेसमेकरले वयस्कहरूलाई मुटुको शल्यक्रियाबाट निको भएपछि सामान्य मुटुको धड्कन पुनर्स्थापित गर्न पनि मद्दत गर्छ। हाल अस्थायी पेसमेकरहरूका लागि मुटुको मांसपेशीमा इलेक्ट्रोड सिलाउन शल्यक्रिया आवश्यक पर्छ र यसमा बिरामीको छातीमा सञ्चालित उपकरणमा तारहरू जडान हुन्छन्। जब पेसमेकरको आवश्यकता समाप्त हुन्छ, चिकित्सक वा नर्सहरूले तारहरू बाहिर निकाल्छन्, जसले कहिलेकाहीँ क्षति पुर्याउन सक्छ। तर भर्खरै विकसित पेसमेकर वायरलेस छ र केवल 1 मिलिमिटर बाक्लो र 3.5 मिलिमिटर लामो भएकाले यो सिरिन्जको टुप्पोमा फिट हुन सक्छ। यसलाई अब आवश्यक नभएको बेलामा शरीरमा नै घुलनशील हुने गरी डिजाइन गरिएको छ। यसबाट बिरामीहरूलाई आक्रामक शल्यक्रियाबाट बचाउँछ। नेचर जर्नलमा प्रकाशित यो उपकरणको वर्णन गरिएको अध्ययन अनुसार पेसमेकर बिरामीको छातीमा लगाइने नरम प्याचसँग जोडिएको छ। जब प्याचले अनियमित मुटुको धड्कन पत्ता लगाउँछ, यसले स्वचालित रूपमा प्रकाश चम्काउँछ, जसले पेसमेकरलाई के मुटुको धड्कन उत्तेजित गर्नुपर्छ भनेर बताउँछ। पेसमेकरलाई ग्याल्भेनिक सेल भनिन्छ। ग्याल्भेनिक सेलले शरीरको तरल पदार्थलाई रासायनिक ऊर्जालाई विद्युतीय आवेगमा रूपान्तरण गर्छ, जसले मुटुलाई उत्तेजित गर्छ। अध्ययन अनुसार अहिलेसम्म पेसमेकरले मुसा, सुँगुर, कुकुर र प्रयोगशालामा मानव मुटुको तन्तुमा गरिएका परीक्षणहरूमा प्रभावकारी रूपमा काम गरेको छ। संयुक्त राज्य अमेरिकाको नर्थ वेस्टर्न युनिभर्सिटीका वरिष्ठ अध्ययन लेखक जोन रोजर्सले पेसमेकर 2 देखि 3 वर्षमा मानिसमा परीक्षण गर्न सकिने अनुमान गरिएको बताएका छन्। उनको प्रयोगशालाले यो लक्ष्य हासिल गर्न एउटा स्टार्टअप सुरु गरेको पनि उनको भनाइ छ।